नमस्कार, म अर्जुन ज्ञवाली। कलर रेभोल्युसन मार्फत जस्तो नेपालमा भदौ 23 र 24 गतेको जेनजी आन्दोलन भयो, त्यस्तै बङ्गलादेशमा पनि जो विद्यार्थी कोटा प्रणालीलाई एजेन्डा बनाएर त्यहाँ शेख हसिना वाजेदको सरकार विस्थापित गरियो। अर्को महिना बङ्गलादेशमा पनि निर्वाचन हुँदैछ। जसरी नेपालमा अर्को महिना निर्वाचनको घोषणा हुँदैछ, यदि बीचमा केही घटना भएन भने जस्तो फागुन 21 गते नेपालमा निर्वाचन हुँदैछ, त्यस्तै अर्को महिना बङ्गलादेशमा पनि निर्वाचन हुँदैछ। र यो अर्को महिना हुने बङ्गलादेशको आम निर्वाचनले ठुलो राजनीतिक उथलपुथल ल्याउने देखिएको छ र लामो समयदेखि राजनीतिबाट बाहिर रहेको कट्टरपन्थी पार्टी जमाते इस्लामी पहिलोपटक सरकार बनाउन सक्ने बलियो अवस्थामा रहेको कुरा त्यहाँका मत सर्वेक्षण गर्नेहरूले सार्वजनिक गरेका छन्। जस्तो रोयटर्सका अनुसार हालै गरिएका अलग अलग मत सर्वेक्षणमा जमाते पार्टी देशको एउटा प्रमुख पार्टीको रूपमा उदाउने र यसले पूर्व प्रधानमन्त्री खालिदा जियाको बङ्गलादेश नेसनलिस्ट पार्टीलाई उसले कडा टक्कर दिइरहेको अवस्थामा बङ्गलादेशको 300 संसदीय स्थानका लागि यही फेब्रुअरी 12 मा निर्वाचन हुँदैछ र यसले पाकिस्तान समर्थित पार्टी बङ्गलादेशमा एउटा प्रमुख शक्तिको रूपमा यो उदाउने देखिँदैछ र यो भारतका निमित्त यो अर्को झट्का हो है। यो जमाते इस्लामी पार्टी जसले सन् 1971को उसले बङ्गलादेश स्वतन्त्रताको विरोध गर्दै आएको थियो र यो पाकिस्तानी सेनालाई साथ दिएको पार्टी हो जमाते इस्लामी पार्टी। किनभने जो 1971मा पूर्वी पाकिस्तान विभाजन भएर बङ्गलादेश बन्यो, त्यो विभाजनको विरोधी हो यो जमाते इस्लामी पार्टी। त्यसले यसलाई पाकिस्तान समर्थित पार्टीको रूपमा लिइन्छ, किनभने यसले त्यति बेलाको 1971को पूर्वी पाकिस्तान विभाजनमा भारतको भूमिका प्रमुख थियो, विशेष त भारतीय खुफिया एजेन्सी रको भूमिका प्रमुख थियो र त्यसको नेतृत्व शेख हसिना वाजेदका बुबा शेख मुजिबुर रहमानले गर्नुभएको थियो, जो अहिले विस्थापित भएर भारत निर्वासनमा हुनुहुन्छ र त्यसको विरोधी थियो यो जमाते इस्लामी पार्टी। र यति बेला यो जमाते इस्लामी पार्टी नै बङ्गलादेशमा उदय भएको छ। यो अब सम्भवतः उसले सरकार बनाउनेछ, अन्यथा ऊ त्यहाँको प्रतिपक्षी पार्टीको रूपमा स्थापित हुने कुरामा अब अहिलेको मत सर्वेक्षणले त्यो कुरा चाहिँ के भन्दा देखाइरहेको कुरा रोयटर्स समाचार संस्थाले चाहिँ जनाएको छ। भनेपछि अब यो भारतको लागि यो चिन्ताको विषय हो, किनभने स्वयं बङ्गलादेश विभाजन, पूर्वी पाकिस्तान विभाजन हुनु हुँदैन भन्ने पार्टी त्यहाँ उदय हुनु र ऊ सशक्त रूपमा बङ्गलादेशमा देखिनुले एकातर्फ पाकिस्तान बङ्गलादेश निकटता बढिरहेको अवस्था र अर्कोतर्फ निर्वाचनबाटै त्यस किसिमको पार्टी आउनु भनेको सम्भवतः भारतको लागि यो अर्को चुनौतीको विषय चाहिँ देखिन्छ। र अमेरिकी संस्था इन्टरनेसनल रिपब्लिक इन्स्टिच्युटले गत डिसेम्बरमा गरेको सर्वेक्षणमा बिएनपीलाई 33% र जमातलाई 29% समर्थन प्राप्त गरेको उसले चाहिँ त्यो मत सर्वेक्षण निकालेको छ। र त्यस्तै जनवरीमा गरिएको अर्को सर्वेक्षणमा बिएनपीलाई 34.7 र जमाते इस्लामीलाई 33.6% समर्थन रहेको सर्वेक्षण अमेरिकी संस्था इन्टरनेसनल रिपब्लिक इन्स्टिच्युटले निकालेको छ।
र जमातेका प्रमुख शफिकुर रहमानले उनको पार्टी अब द्वन्द्वको राजनीति नभएर जनहितको राजनीतिमा लागेको उनले दावी गरेका छन् र यो अघिल्लो सरकारको नीतिप्रति जो जनताको आक्रोश थियो त्यसको फाइदा यो जमाते इस्लामी पार्टीलाई पुगेको त्यहाँका विश्लेषकहरूको झन् के भन्दा ठहर छ। र मैले यहाँनिर तपाईँ के भन्दाखेरि जस्तो जमाते इस्लामी पार्टी त्यहाँ उदय हुनु अथवा बङ्गलादेश नेसनलिस्ट पार्टीको टक्करमा जमाते इस्लामी पार्टी उदय हुनु भनेको बङ्गलादेश स्वतन्त्रता विरोधी पाकिस्तान पक्षधर पार्टीको उदय हुनु हो। यसलाई यसरी बुझ्नुपर्छ, किनभने जो बङ्गलादेश पूर्वी पाकिस्तानबाट विभाजन भयो त्यो बङ्गलादेश स्वतन्त्रता विरोधी पार्टीको उदय पनि हो, किनभने बङ्गलादेश स्वतन्त्र हुनुमा भारतको हात छ र भारत विरोधी, कट्टर भारत विरोधी, मैले यसलाई अब भारतसँग विमति राख्ने त त्यहाँको नेसनलिस्ट पार्टी पनि हो, बङ्गलादेश नेसनलिस्ट पार्टी पनि, तर जमाते इस्लामी पार्टी आउनु भनेको एकदम कट्टर भारत विरोधी। मैले यो कट्टर शब्द किन ल्याएँ भने त्यो सफ्ट कर्नर पनि होइन, एकदम हार्ड एन्टी इन्डियन पार्टीको उदय हो। त्यसले यो भारतको लागि अर्को झट्का हो भन्ने लाग्छ, किनभने यसले अन्ततः बङ्गलादेश र पाकिस्तानलाई नजिक ल्याउनेछ र विशेष त भारतलाई घेर्ने सन्दर्भमा पनि, भारतबाट अलग हुने सन्दर्भमा पनि। अब जस्तो यसले अर्को के देखाएको छ भने अब सन् 1971 जो स्वतन्त्रताको विरोध गरेको बङ्गलादेशको एउटा ठुलो हिस्सा अझै पनि त्यो सशक्त छ भन्ने कुरा यसले पनि देखाएको छ। र जस्तो शेख हसिना वाजेदको कार्यकालमा यो जमाते इस्लामीका धेरै कार्यकर्ताहरूलाई युद्ध अपराधको अभियोगमा के भन्दा फाँसी दिएको थियो र अब त्यो शक्ति बङ्गलादेशमा अहिले उदय हुनु विशेष गरेर भारतको लागि पनि चिन्ताको विषय हो र स्वयं यो बङ्गलादेश स्वतन्त्रता विरोधी पार्टीको उदय हुनु सम्भवतः अब त्यसले अहिलेको बङ्गलादेशको भू राजनीतिमा कस्तो प्रभाव पार्छ त्यो कुरा त्यसका परिणामपछि हेर्न सकिन्छ। यसले लगभग लगभग भारत अब दक्षिण एसियाबाट यो भारतकै कारण हो, हामीले पहिले पनि भनेका हौँ कि यो भारतले रोपेको विषका कारण उसले जहिले पनि दक्षिण एसियामा उसले के भन्दा कहिले पनि स्थिर नीति अपनाएन, उसले जहिले पनि नियन्त्रित अस्थिरताभित्र उसले आफू क्षेत्रीय सुपर पावर बन्ने सपना देख्यो। त्यो नियन्त्रित अस्थिरताभित्र दक्षिण एसियाका राष्ट्रहरूलाई आफू नियन्त्रित बनाउने नीतिलाई उसले अगाडि सारेर उसले ऊ कहिले अमेरिकी कित्तामा कहिले रसियन कित्तामा उभिएर उसले जहिले पनि के भन्दा दोहोरो भूमिका निभायो। त्यो दोहोरो भूमिका निभाउने क्रममा अब करिब करिब भारत दक्षिण एसियाबाट सार्क राष्ट्रहरूबाट अब एउटा भुटान बाहेक ऊ अलग्गिने अवस्था सिर्जना भयो र उसले सबै राष्ट्रहरूलाई अब एउटा नेपाल हो, नेपाल पनि अब उसको के भन्दाखेरि उसकै कारणले होइन, नेपालको अवस्था पनि उसकै कारणले, किनभने उसले जस्तो यहाँ राजा मार्ने काम गर्यो, मदन भण्डारी मार्ने काम गर्यो होइन, या अमेरिकनहरूलाई अगाडि लगाएर उसले जुन गतिविधि गर्यो त्यसले पनि अब ऊ नेपालबाट पनि के भन्दा करिब करिब अलग्गिने चरणमा छ, अनि अलग्गिने चरणमा चाहिँ देखिन्छ। भनिसकेपछि अब बङ्गलादेशको सिचुएसन यो यस्तो छ। त्यस्तै अब मालदिप्समा पनि उसको अवस्था यही छ। किनभने अब मालदिप्स धेरै ठुलो होइन, एउटा टापु राष्ट्र, 5-6 लाख जनसङ्ख्या भएको राष्ट्र, त्यो मालदिप्स पनि यति बेला भारतबाट ऊ पनि के भन्दा अलग्गिँदै गइरहेको अवस्था छ। अब यहाँ दक्षिण एसियाको परिस्थिति, यो राजनीति कस्तो भयो भन्दा इन्डियनको दोहोरो रणनीतिका कारण चिनियाहरू, जस्तो चिनियाहरूलाई बङ्गलादेशको घटनाले चाहिँ खासै अन्तर चाहिँ पार्दैन। किन पार्दैन भने जस्तो जमाते इस्लामी पार्टी अथवा बङ्गलादेश नेसनलिस्ट पार्टी, बङ्गलादेश नेसनलिस्ट पार्टीसँग त चिनियाहरूको एकदम राम्रो सम्बन्ध छ। जमाते इस्लामिक पार्टीको पाकिस्तानसँग राम्रो सम्बन्ध रह्यो। अब चीन र पाकिस्तान के भन्दा रणनीतिक साझेदारी भएका राष्ट्र हुन्। उनीहरू सैनिक रूपमा पनि उनीहरूको रणनीतिक साझेदारी छ, आर्थिक रूपमा पनि रणनीतिक साझेदारी छ। भनेपछि बङ्गलादेश नेसनलिस्ट पार्टीको चिनियाहरूसँग स्वाभाविक रूपमा राम्रो सम्बन्ध छ। त्यसले गर्दा बङ्गलादेशको सन्दर्भमा अमेरिकाले गर्यो, बङ्गलादेशको सन्दर्भमा के छ भन्दा चिनियाहरूको उपस्थिति पहिलेको भन्दा अझ प्रबल रहने देखिन्छ, होइन? वेस्टर्नहरू पनि को पनि रहने भयो। जस्तो पाकिस्तानमा जसरी चिनियाहरूको उपस्थिति शीतयुद्धकालको पश्चिमा प्रभाव रहँदा रहँदै पनि सशक्त रूपमा रह्यो। आज पाकिस्तान चीनको प्रमुख, के भन्दा चीनले सबैभन्दा धेरै लगानी लगाउने देशमध्येको पनि हो। अब पाकिस्तान अमेरिकासँग राम्रो सम्बन्ध रहँदा रहँदै पनि चिनियाहरूको पनि त्यही किसिमको उपस्थिति पाकिस्तानमा रह्यो र बङ्गलादेशमा पनि अब त्यो देखिँदैछ, किनभने बङ्गलादेशमा पनि चिनियाहरूको त्यो उपस्थिति रहन सक्छ, होइन? भनिसकेपछि अब इन्डियनहरूको के भन्दा इन्डियनहरू दक्षिण एसियाको सन्दर्भमा समग्रतामा, एउटा देशको सन्दर्भमा होइन, उनीहरू समग्रतामा उनीहरूले चिनियाहरूसँग बसेर एक खालको नीति तय गरेनन् भने करिब करिब भारत दक्षिण एसियाबाट एक्लिने देखिन्छ र एकातर्फ बङ्गलादेश र पाकिस्तान नजिक हुँदै गइरहेको अवस्था र अर्कोतर्फ स्वयं जमाते इस्लाम जो बङ्गलादेश स्वतन्त्रता विरोधी पार्टी हो, पाकिस्तान निकट पार्टी हो, उसको सशक्त उपस्थिति आफैमा पनि अर्थपूर्ण छ। अब बङ्गलादेशमा मात्र रहेन, यति बेला तपाईँको के भन्दा मालदिप्सले पनि भारतलाई अर्को चेतावनी दिएको छ। जस्तो मालदिप्समा वर्षौंदेखि जरा गाडेर बसेको भारतीय सेनालाई अहिलेका जो राष्ट्रपति मोहम्मद मुइज्जू निर्वाचित हुनुभयो, उहाँले निर्वाचित भए लगत्तै देशबाट फिर्ता पठाउन सक्ने उहाँले चाहिँ के भन्दा चेतावनी दिनुभयो र उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई फोन गरेर यही मार्च 15 सम्म सेना फिर्ता लैजानलाई चेतावनी दिएका छन्। अहिले तपाईँको के भन्दाखेरि मालदिप्सका नयाँ राष्ट्रपति मोहम्मद मुइज्जूले मालदिप्सका राष्ट्रपति मोहम्मद मुइज्जूले आफ्नो देशमा तैनात भारतीय सेनालाई 2024 को मार्च 15 सम्म उनले हटाउन आग्रह गरेका थिए। तर अब त्यसलाई भारतले अटेर गरेपछि फेरि उनले चाहिँ के भन्दा अर्को चेतावनी चाहिँ उनले दिएका छन्। यो 26 मार्चसम्ममा चाहिँ हटाउनलाई उनले चेतावनी दिएका छन् र मालदिप्स भारतीय दूतावासका अधिकारीहरूलाई राष्ट्रपति मुइज्जूले औपचारिक रूपमा आफ्नो देशबाट भारतीय सेना फिर्ता गर्न आग्रह गर्दै भारतको हस्तक्षेपकारी कदम सही नभएको कुरा उनले आफ्ना सहयोगी अब्दुल्ला नजिम इब्राहिम मार्फत पत्रकार सम्मेलन गरेर उनले चाहिँ सार्वजनिक गरेका छन्। र यो घटना त्यति बेला भएको छ जब फेरि अर्को के छ भने तपाईँ मालदिप्स पनि बीआरआईमा प्रवेश छ र मालदिप्सको मुख्य स्रोत भनेको के हो भन्दा पर्यटक हो, होइन, पर्यटक हो। र त्यो बीआरआईमा प्रवेश छ। बीआरआईमा प्रवेश रहेको हुनाले जस्तो अब यसमा भारतले अब आफ्नो पर्यटकको सङ्ख्या घटाउन सक्छ, तर त्यसको फुलफिल उसले के भन्दा चिनियाहरूबाट गरेको छ। जस चीन भ्रमणबाट फर्केपछि माल्दिभ्सका राष्ट्रपति मुइजुले भारतलाई ठुला देशहरूलाई साना देशहरूलाई हेप्ने लाइसेन्स प्राप्त नहुने भनेर उनले कडा शब्दावली प्रयोग गरे र उनले त्यसपछि भारतले आफ्नो सेना फिर्ता लैजानुपर्ने चाहिँ उनले चाहिँ चेतावनी दिए। किनभने यो माल्दिभ्सको सेनाको के छ भने यो चीन लक्षित जासुसी पनि छ भारतको। जस्तो साउथ चाइना सीमा जसरी अमेरिकी क्वाडमा भारत सामेल भएर चीनको जासुसी उसले गरिरहेको छ, जस्तो माल्दिभ्समा जो भारतीय सैनिक छन् त्यसले पनि त्यही नै गरिरहेको छ। जस्तो नेपालमा पनि त्यही छ। नेपालमा पनि जस्तो पेन्सन क्याम्प, सोल्जर बोर्ड विस्तारका नाममा जो भारतीय सेनाका अवकाश प्राप्त कर्णेलहरू होइन, भारतीय सेनाका अवकाश प्राप्त अधिकारीहरू जो नेपालको सोल्जर बोर्डहरूमा बस्ने गर्छन्, त्यो उनीहरूले पनि के भन्दाखेरि जासुसी नै गर्ने गर्छन्। र माल्दिभ्समा पनि भारतले त्यही किसिमको जासुसी के भन्दा त्यो चीन विरुद्ध नै छ। जस्तो नेपालमा पनि सोल्जर बोर्डहरू मार्फत धेरै जासुसी भारतको चीन विरुद्ध छ। जस्तो बढी सोल्जर बोर्डहरू उसले पछिल्लो जो सूर्यबहादुर थापाले विस्तार गरे, गिरिजाप्रसाद कोइरालाको समयमा सोल्जर बोर्ड विस्तार भयो, त्यो चीन नजिकका सीमा क्षेत्रमा विस्तार भएका छन् होइन। र माल्दिभ्सको पनि ठ्याक्कै यही हो। त्यसले माल्दिभ्सको र नेपालको यो सोल्जर नेपालमा पेन्सन क्याम्पको नाममा आयो, किनभने भारतीय सेनामा नेपालीहरू रहेको हुनाले माल्दिभ्समा ऊ वैश्विक बहानामा गयो र माल्दिभ्सका टापुमा भारतीय सैनिक विभिन्न बहानामा सन् 2021 देखि नै उनीहरू चाहिँ के भन्दा तैनात रहँदै आएका छन् र त्यहाँ करिब 100 भन्दा बढी भारतीय सेनाका अधिकारीहरू माल्दिभ्समा रहेको विभिन्न सञ्चार माध्यमहरूले जनाएका थिए र यसलाई फिर्ता लैजानका निमित्त चेतावनी दिएको छ। र भारत सरकारले सन् 2020 मा दिएको सैनिक विमान सञ्चालन गर्नका लागि 2021 देखि भारतीय सेना माल्दिभ्सको टापुमा बस्दै आएको थियो र माल्दिभ्सले ती सैनिक फिर्ता गर्न आग्रह गरेको छ र राष्ट्रपति चुनाव अघि नै माल्दिभ्सबाट भारतीय सेना फिर्ता हुनुपर्ने विषय जोडतोडले उठेको थियो र त्यही पक्षको नेतृत्व गरेर मुइजु माल्दिभ्सको राष्ट्रपति बन्नुभएको थियो र मुइजुको मुख्य एजेन्डा नै भारतीय सेना त्यहाँबाट हटाउने उहाँको चाहिँ के भन्दा एजेन्डा थियो। र मुइजुको पार्टीले इन्डिया आउटको अभियान चलाएको थियो र उनले विपक्षी दलका नेताहरूले राष्ट्रिय सार्वभौम सत्तासँग सम्झौता गर्दै भारतीय सेनालाई आफ्ना टापुहरूमा बस्न दिएको आरोप उनले लगाउने गरेका थिए र उनी भारतभन्दा उत्तरी छिमेकी चीनतर्फ झुकाव राख्ने भएकाले पनि उनी निर्वाचित भएपछि उनले यो भारतीय सेना हटाउन उनले चाहिँ चेतावनी दिए। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लक्षद्वीप भ्रमणपछि माल्दिभ्सका 3 जना उपमन्त्रीहरूले मोदीलाई लक्षित गरेर प्रतिक्रिया दिए भने माल्दिभ्स र भारत बीचको विवाद यस क्रममा सतहमै देखियो। भनेपछि अब भारतको अवस्था कहाँ आयो भन्दा 5-6 लाख जनसङ्ख्या रहेको माल्दिभ्सले पनि होइन उसलाई अब आफ्नो औकातमा बस्नुपर्ने सन्देश दियो। भनेपछि अलिकति नेसनलिस्ट र अलिकति के भन्दा प्रतिबद्धता भएको लिडरसिप हुने हो भने यो त्यति धेरै गाह्रो छैन भन्ने कुरा माल्दिभ्सबाट पनि सिक्न सकिन्छ। जस्तो पाकिस्तान त एउटा आणविक राष्ट्र, ठुलो राष्ट्र हो। बङ्गलादेश पनि के भन्दा जनसङ्ख्याको हिसाबले करिब 20 करोड छ होइन, त्यो हो। तपाईँ माल्दिभ्स हेर्नुहोस् न, एउटा 5-6 लाख जनसङ्ख्या भएको राष्ट्रले पनि अलिकति नेतृत्व सशक्त रह्यो भने र त्यसले अलिकति ढङ्ग पुर्यायो र व्यवस्थित रूपमा त्यो अगाडि आयो भने कुनै ठुला राष्ट्रले हेप्न सक्दैनन् भन्ने कुरा माल्दिभ्सले अहिले भारतलाई दिएको चेतावनीबाट के भन्दा बुझ्न सकिन्छ। र यो पाठ नेपालका नेताहरूका निमित्त पनि हो है।
त्यसले यहाँ जस्तो छ नि, यहाँ के हुने बित्तिकै दक्षिणको मुख ताक्ने, जस्तो यहाँ दिल्ली परिक्रमा गर्ने यहाँका दलालहरूले यो मालदिप्सबाट एउटा प्रतिबिम्बित कसरी मालदिप्सले भारतीय हस्तक्षेपका विरुद्ध प्रतिरोध गर्यो हैन, यो उनीहरूले सिक्दा हुन्छ है। यसरी मालदिप्स अहिले भारतबाट के भन्दा अलग हुँदैछ र भइसक्ने अवस्थामा चाहिँ पुगेको छ। र राष्ट्रपति मुइजुले भारतको विरोध गर्नु आफ्नो सरकारको नीति उनले चाहिँ नभएको र नभएको भनेका छन्। उनले त्यो हस्तक्षेपको विरोध भनेका छन् र बेजिङ भ्रमणबाट फर्केपछि मुइजुले भारतमाथिको परनिर्भरताबाट मुक्त हुने र त्यसका विकल्पहरू पनि उनले खोजिने बताए र उनले शिक्षा, स्वास्थ्य सेवाका लागि थाइल्यान्ड, युएई लगायत देशमा जान सकिने उनले चाहिँ के भन्दा सङ्केत गरे। र यति बेला जस्तो मालदिप्समा घुम्न जाने पर्यटकहरूमध्ये 11% भारतीय पर्यटकहरू छन् र यो भारतसँगको यो सम्बन्ध टकरावपछि यो पर्यटकको सङ्ख्या घट्ने र मालदिप्सको अर्थतन्त्रमा सङ्कट आउने उनीहरूले जनाए पनि करिब 17% पर्यटक जो मालदिप्स भ्रमणमा गएर भारतीय पर्यटकहरूले रिक्त बनेको ठाउँ थियो त्यसलाई चिनिया पर्यटकहरूले त्यो स्थान चाहिँ के भन्दा फुलफिल गरेका छन् हैन। भनिसकेपछि मालदिप्सको अवस्था यो छ। भनेपछि अब यसले भारतको स्थिति अब दक्षिण एसियाको सन्दर्भमा कस्तो छ भने अत्यन्तै नाजुक बन्दै गइरहेको छ। त्यो उसको कारणले, त्यो विशेष त भारतको विगतदेखिकै विस्तारवादी नीतिको कारणले यो परिस्थिति सिर्जना भयो। करिब श्रीलङ्का पनि, श्रीलङ्कामा अहिले त्यति ठुलो टकराव नदेखिए पनि करिब श्रीलङ्काको पनि अवस्था चाहिँ त्यही नै हो। अब किन भन्दा श्रीलङ्कामा अब लिट्टेदेखि लिएर भारतले जो दबाब सिर्जना गर्नका निमित्त विभिन्न द्वन्द्वहरू उसले चलाएको थियो, सीमापार आतङ्कवाद चलाएको थियो, त्यो सीमापार आतङ्कवाद अब बन्द भइसकेपछि, त्यो सीमापार आतङ्कवाद निस्तेज भइसकेपछि जस्तो श्रीलङ्कामा पनि उसको उपस्थिति, किनभने उसले के गर्थ्यो भन्दा अब जस्तो हिंसात्मक सङ्घर्ष पनि आफैले चलाउने र अनि त्यसलाई देखाएर बार्गेनिङ गर्ने, जस्तो नेपालमा पनि उसले त्यही गरेको थियो। उसले शीतयुद्धकालमा कङ्ग्रेसलाई संरक्षण गर्यो र राजामाथि पटक पटक के भन्दा दबाब सिर्जना गर्यो। पछिल्लो 46 सालपछि उसले माओवादी सीमापार आतङ्कवादलाई चलायो र दल र राजा बीच चाहिँ खेल्यो र दबाब चाहिँ सिर्जना गर्यो। उसले श्रीलङ्कामा पनि के भन्दा भेल्लुपिल्लाई प्रभाकरणको नेतृत्वमा लिट्टेलाई त्यसरी नै उसले चाहिँ के भन्दा आफैले त्यो द्वन्द्व सिर्जना गर्ने र अनि दबाब उसले दिने त्यो नीति उसले जो अपनाएको थियो करिब करिब त्यसको अन्त्य भएको छ। र यसले भारत दक्षिण एसियामा अब करिब घेरिँदै गएको छ। किनभने यति बेला यो समयमा मैले मालदिप्सको इक्जाम्पल दिएको के भन्दा 6-7 लाख जनसङ्ख्या भएको एउटा टापु राष्ट्रले पनि अब इन्डियन जो हस्तक्षेप हो, इन्डियन हेजेमोनी हो, त्यसलाई अस्वीकार गर्ने अवस्थामा पुग्यो हैन। यसबाट नेपालका शासक वर्गहरूले पनि पाठ सिक्न सक्छन्, जस्तो भुटानका शासकवर्गले पनि पाठ सिक्न सक्छन्। जस्तो भुटानलाई हामीले सानो राष्ट्रको रूपमा हेर्छौँ, मालदिप्स पनि त्यस्तै एउटा सानो राष्ट्र हो हैन, टापु राष्ट्र हो, सामुद्रिक टापु राष्ट्र हो। लगभग भुटानको जनसङ्ख्या र मालदिप्सको जनसङ्ख्या उस्तै उस्तै हो हैन, धेरै चाहिँ के भन्दा अन्तर चाहिँ छैन हैन। अब भुटान भारत नियन्त्रित छ, तर मालदिप्सले भारतलाई आफ्नो सेना लैजाने उसले चेतावनी सहित ऊ भारत मुक्त मालदिप्स निर्माणमा अगाडि चाहिँ लागिसकेको छ। त्यसले यो के हो भन्दाखेरि भुटानको लागि पनि माल्दिभ्सको घटना एउटा शिक्षा हो, हैन। नेपालका यो दब्बु शासक वर्गका लागि पनि माल्दिभ्सको घटना एउटा शिक्षा हो। तर माल्दिभ्स भन्दा फरक हो पाकिस्तान र बङ्गलादेश। है, अब पाकिस्तान र बङ्गलादेश किन नेपाल, माल्दिभ्स, श्रीलङ्का भन्दा फरक हो भने, जस्तो पाकिस्तान एउटा आणविक राष्ट्र हो, जस्तो नेपाल, श्रीलङ्का, बङ्गलादेश, माल्दिभ्स आणविक राष्ट्र होइन। जस्तो गएको युद्ध, भारत पाकिस्तान युद्धले पनि पाकिस्तान एउटा आणविक शक्ति राष्ट्रको रूपमा उदय भएको कुरा त्यो युद्धले पनि के भन्दा प्रमाणित गरिसकेको छ। जो अपरेसन सिन्दूर भनेर भारतले चलायो युद्ध, त्यो युद्धमा भारतको पराजय है, त्यो किनभने जस्तो 1962 को युद्धमा चीनसँग पराजय भएको जस्तो होइन कि यो अहिलेको गएको युद्धमा, किनभने 1962 को युद्धमा चीनसँग पराजय हुनुले भारतको इज्जतमा त्यति चाहिँ के भन्दा धक्का नदिएको मान्नुपर्छ। कमसेकम ठुलो राष्ट्रसँग लडेको थियो, त्यो शक्तिशाली राष्ट्रसँग लडेको थियो। तर अहिलेको पाकिस्तानसँगको पराजय उसको लागि किन बेइज्जतीपूर्ण हो भने यो पाकिस्तान भनेको त हिजो 1947मा हिन्दुस्तान र पाकिस्तान विभाजन भएको, फेरि पाकिस्तानलाई त पटक पटक भारतले परास्त गर्दै आएको शीत युद्धकालमा त, र त्यही पाकिस्तानको पूर्वी भागलाई टुक्र्याएर बङ्गलादेश भारतकै सहयोगमा निर्माण भएको है त। जो बङ्गलादेश स्वतन्त्रता आन्दोलनको नेतृत्व जो शेख मुजिबुर रहमानले गर्नुभयो त्यसका पछाडि भारत थियो, हैन, त्यसरी स्वतन्त्रता प्राप्त गरेको थियो। त्यसकारण पाकिस्तान भारतभन्दा कमजोर राष्ट्र थियो, हैन। तथापि उनीहरू त्यो 1947 को हिन्दुस्तान पाकिस्तान विभाजनको उनीहरूमा त्यो अन्तर्विरोधको खाका अथवा उनीहरू बिचको त्यो टकराव जो ब्रिटिसहरूले विभाजन गरिदिएर गए त्यो टकराव एउटा ठाउँमा थियो, तर भारतभन्दा कमजोर राष्ट्रको रूपमा पाकिस्तान थियो। तर अब अहिले 2025 को युद्धसम्म आइपुग्दा, भारत पाकिस्तान युद्धसम्म आइपुग्दा भारतभन्दा कमजोर होइन पाकिस्तान, पाकिस्तान भारतभन्दा बलियो राष्ट्रको रूपमा उपस्थित रहेको त्यो युद्धले नै प्रमाणित गरिसक्यो है। भनिसकेपछि यो अवस्थामा अब बङ्गलादेश पनि पाकिस्तान सँग निकटता होइन, निकटता मात्रै नरहेर बङ्गलादेश स्वतन्त्रता विरोधी जमाते इस्लाम पार्टी अब बङ्गलादेशमा पहिलो या दोस्रो पार्टी बन्ने जो सर्वेक्षण अहिले आइरहेको छ, त्यो दोस्रो बन्नु भनेको पनि प्रतिपक्ष भनेको त सत्ता पक्षको नजिक हो, हैन। संसदीय तपाईँको चाहिँ उसमा प्रतिपक्षी तपाईँको चाहिँ भनेको सत्ता पक्षको नजिक हो, हैन। अब यो तपाईँको अवस्थामा यसले पाकिस्तान र बङ्गलादेशलाई अझ निकटता बनाउने देखिन्छ, किनभने उसको पक्षको पार्टी नै सशक्त रूपमा संसदमा सत्ता पक्ष या प्रतिपक्षको रूपमा पाकिस्तान पक्षधर पार्टी उपस्थित हुनु भनेको त्यसको प्रभाव चाहिँ के भन्दा सामान्य चाहिँ होइन। त्यसको प्रभाव अब त्यो सामान्य चाहिँ होइन। त्यसले भारतले नेपालमा संसारको एकमात्र हिन्दू अधिराज्यलाई समाप्त गरेको पाप, हैन, संसारको एकमात्र हिन्दू राजालाई हत्या गरेको पाप सम्भवतः नजिक नजिक अब भोग्ने समय त्यो आएको हो कि भन्ने देखिन्छ। यसले के देखिन्छ भने बङ्गलादेश र पाकिस्तानको निकटता सँगसँगै अब यहाँनिर के छ भन्दा चिनीहरूको प्रभाव त्यसले अझ बढाउने देखिन्छ। जस्तो चिनीहरूको प्रभाव किन बढाउने देखिन्छ भन्दा जस्तो पाकिस्तानमा पश्चिमाको प्रभावले चिनिया प्रभावलाई कमजोर त गराएन, जस्तो नेपालमा चिनियाहरूलाई चिनिया उपस्थितिलाई को बाधक को हो भन्दाखेरि भारत हो। नेपालमा चिनिया उपस्थितिको बाधक त भारत हो, फ्रन्टमा अमेरिकन त होइन नि नेपाल। नेपालमा के भन्दा त्यसपछि अब अमेरिकनहरू यहाँ कहाँनिर खेलेका छन् भन्दा चिनिया नेपालमा चीनका विकास परियोजनादेखि लिएर चिनिया उपस्थितिलाई कमजोर पार्ने र यसलाई तपाईँको के भन्दा भारत वेष्टित, भारत नियन्त्रित जस्तो होइन, यहाँ चीनलाई चिनिया उपस्थितिलाई कमजोर बनाउने नाममा भारतीयहरूले नेपालमा अमेरिकनहरूलाई बोकिरहेको अवस्था छ। तर बङ्गलादेशमा त्यो रहँदैन होइन। बङ्गलादेशमा उनीहरूले भारतले कमजोर बनाउने नाममा उनीहरूले अरू कुनै शक्तिहरू चाहिँ बोक्न सक्छन् होइन, तर चीनलाई कमजोर बनाउने नाममा उनीहरूले चाहिँ के भन्दा पश्चिममा चाहिँ बङ्गलादेश र पाकिस्तानले बोक्दैन। त्यसकारण नेपाल र त्यहाँको फरक चाहिँ त्यो हो होइन। जस्तो पाकिस्तानले त के भन्दा सबभन्दा बढी चिनिया लगानी चाहिँ भित्र्याएको छ, त्यहाँ अमेरिकन पनि त त्यत्तिकै छ नि त होइन। उसले सबभन्दा बढी चिनिया लगानी जस्तो बङ्गलादेश, अब बङ्गलादेश पनि त्यही कन्डिसनमा गयो जस्तो पाकिस्तान गयो। किनभने अब यसले के देखिन्छ भने जस्तो बङ्गलादेश त्यो कन्डिसनमा किन गयो भने जस्तो शेख हसिना वाजेदको भारतप्रति बढी अब आस्था विश्वास थियो। फेरि अब बङ्गलादेश बनाएकै अब बङ्गलादेश पूर्वी पाकिस्तान विभाजन गरेर बङ्गलादेश निर्माणमा नै भारतको भूमिका रहेको पनि भयो। त्यसले पनि उनको सहानुभूति भारतप्रति थियो। त्यसले उनले चीनसँगको सम्झौता पनि जो अवामी लिग थियो, अवामी लिगले भारतसँग सोधेर गर्थ्यो होइन। त्यसले गर्दा अब भारतको फेरि उद्देश्य के थियो भन्दा चिनिया प्रभाव नबढोस् भन्ने थियो दक्षिण एसियामा होइन। अब त्यो रहेन, अब बन्ने सरकारबाट त्यो रहेन, किनभने अब बङ्गलादेशमा चिनिया लगानीहरू जसरी समानान्तर जान्छ, जसरी पाकिस्तानले चिनिया लगानी विस्तार गर्यो, अब बङ्गलादेशमा पनि त्यो किसिमले के भन्दा चिनिया लगानी चाहिँ के भन्दा विस्तारलाई कुनै रोकटोक हुने चाहिँ देखिँदैन। एउटा अब यसले पनि बङ्गलादेशबाट करिब करिब अब इन्डिया आउट नै रह्यो होइन। र दोस्रो जो जमात इस्लामी पार्टी अब त्यहाँको सत्तापक्ष या प्रतिपक्ष बन्ने मत सर्वेक्षणहरूले देखाए। अब यसले तपाईँ के देखियो भन्दा पाकिस्तान पक्षधर पार्टी नै त्यहाँको प्रतिपक्ष या सत्तापक्ष पार्टी बन्यो भने त्यसले बङ्गलादेश र पाकिस्तानलाई मित्रवत निकटता ल्याउने भयो। जस्तो हिजो शेख हसिना वाजेद छँदा त्यो थिएन, किनभने पाकिस्तानसँगको सम्बन्ध घोषित रूपमा भारतको जस्तो नरहे पनि अघोषित रूपमा करिब करिब भारतकै जस्तो थियो शेख हसिना वाजेदको। त्यसले गर्दा बङ्गलादेशमा पाकिस्तानी प्रभाव कम थियो होइन। शेख हसिना वाजेदको सत्ताले के थियो भन्दा बङ्गलादेशमा एकातर्फ पाकिस्तानी प्रभाव पनि कम थियो, अर्कोतर्फ चिनिया प्रभाव नियन्त्रित थियो, कम नभनौँ नियन्त्रित थियो भनौँ, किनभने भारतको आँखाबाट मात्रै चिनियाहरूको उपस्थिति अब इन्डियालाई जस्तो इन्डियन इन्ट्रेस्ट अनुसारको चिनिया उपस्थिति मात्रै थियो। अब त्यो चाहिँ रहेन बङ्गलादेशमा होइन। यसले के भन्दा बङ्गलादेशलाई अब हिजोको जो 91 पछिको पाकिस्तान जसरी पश्चिमा सँगसँगै चीनसँग पुग्यो, बङ्गलादेशको अबको सिचुएसन पनि त्यो कन्डिसनतर्फ नै जाने चाहिँ देखिन्छ है। र यसले एउटा भारतबाट अलग होइन भारतीय प्रभाव अब बङ्गलादेशबाट करिब करिब यसलाई शून्यतातर्फ नै भनौँ होइन। यो भारतीय प्रभाव अब बङ्गलादेशको सन्दर्भमा के हो भने अब शून्यतातर्फ नै धकेलिएको अवस्था हो। भनेपछि यसको प्रभाव जस्तो मालदिप्समा पर्छ, यसको प्रभाव श्रीलङ्कामा पर्छ।
अब यसको प्रभाव स्वाभाविक रूपमा नेपालमा पर्छ, हैन, स्वाभाविक रूपमा पर्छ, त्यो नेपालमा पनि पर्छ भनिसकेपछि अब यो कन्डिसनतर्फ दक्षिण एसियाको राजनीति जुन जाँदैछ, यस अवस्थामा नेपालमा पनि निर्वाचन हुँदैछ, हैन। नेपालको फरक तपाईँको के छ भने यहाँ हार्डकोर वेस्टर्न जो ल्याइएको छ र त्यसका पछाडि केही विशेष त इन्डियन इन्टेलिजेन्ससँग जोडिएकाहरू, आरएसएस फ्याक्टरभन्दा पनि इन्डियन इन्टेलिजेन्स एजेन्सी र फ्याक्टर। अब यो अहिलेको यो निर्वाचनले त्यहाँ आरएसएस फ्याक्टरभन्दा पनि र फ्याक्टर पछाडि रहने देखिन्छ। यो निर्वाचनको यदि निर्वाचन भयो भने अथवा यो निर्वाचनबाट आउने परिणाम, अब यो कस्तो परिणाम आउँछ त्यो हेर्न त बाँकी नै छ, होइन। परिणामहरूले चाहिँ के भन्दा त्यो सङ्केत देखाउँदैछ है। अब यहाँनिर नेपालको सन्दर्भ के छ भने यदि इन्डियनहरूले नेपालमा जुन नीति उनीहरूले बङ्गलादेशमा अपनाए, होइन, नेपालमा उनीहरूले अमेरिकनसँग उभिएर जुन नीति लिए 46 सालदेखि अब अहिलेको 82 सालसम्म, यो नीतिलाई नै इन्डियनहरूले नेपालमा निरन्तरता दियो भने नेपालबाट फेरि बङ्गलादेश र पाकिस्तानको जस्तै होइन, होइन। अबको जस्तो इरानमा जो जनविद्रोह गराएर त्यहाँको सत्ता पलट गर्ने कुरामा अमेरिका असफल भइसकेको अवस्था, होइन। अब भेनेजुएलामा निकोलस मादुरोको नियन्त्रणपछि अमेरिका विश्वव्यापी रूपमा बदनाम भइरहेको अवस्था, अब विश्व बहुध्रुवीकरणतर्फ गइरहेको अवस्था र चीनले ताइवानलाई एकीकरण गर्दै गरेको अवस्था, होइन, युक्रेनलाई रुसले रुसको शर्त अनुसार युक्रेन द्वन्द्व समाधानतर्फ जाँदै गरेको अवस्था, हैन। यो क्षेत्रीय र विश्व भूराजनीतिक परिस्थितिमा भारतले नेपालमा आफ्नो नीति करेक्सन गरेन भने अब अमेरिका भारत केन्द्रित हुन्छ, हैन, अमेरिका भारत केन्द्रित हुन्छ र तिनतिर खुल्ला सिमाना रहेको नेपाल, यसको प्रभाव जो उत्तर प्रदेश, बिहार र पश्चिम बङ्गालमा छ, हैन, र यहाँ निर्माण हुने, हैन, अबको किनभने यो बीज त फेरि के भन्छ इन्डियनले नै रोपेको, जस्तो माओवादी सीमापार आतङ्कवाद पनि उसैले चलाएको। अब यो अहिलेको जेनजी मुभमेन्टको पछाडि पनि उसको हात काहीँ न काहीँ छ। त हाइज्याक पो अमेरिकनले गरिदियो त, हात त उसको छ नि त, है छ। भनिसकेपछि अबको निशाना के भन्दा भारत हुन्छ। त्यो जस्तो जनवरीबाट मार्चसम्म भारतमा पनि जेनजी मुभमेन्ट उठ्ने भन्ने त भइसकेको छ र भारतमा हुने फेरि त्यो गतिविधिलाई होइन, मैले त्यसो भएको हुनाले यो इन्डियनहरू भनेको संसारको सबैभन्दा त्यो हिटलरले भनेको तल्लो स्तरको जाति हो र यसले अलिक टाढाको चाहिँ के भन्दा हेर्नै सक्दैन, यसले यसो तत्कालको मात्रै हेर्ने हो क्या। र त्यो इन्डिया अब इन्डियामा चल्ने इन्डिया अब अमेरिकाको जुन निशानामा इन्डिया पर्दैछ स्वाभाविक रूपमा त्यसमा चाहिँ के भन्दा अहिलेको पाकिस्तान र बङ्गलादेशले पनि त्यसका पछाडि हुन्छ, होइन। भनेपछि नेपालमा हिजोको नीति उसले करेक्सन गरेन भने, होइन, अब भोग्ने भनेको पहिलो इन्डियनले हो क्या, होइन, पहिलो भोग्ने भनेको इन्डियनले हो। त्यसले त्यहाँको सरकार विस्थापनको तहसम्म जान्छ कि अथवा त्यतिमा सरकार अर्थात् उत्तर प्रदेश, बिहार र पश्चिम बङ्गाल केन्द्रित भएर मोदी सरकार विस्थापनको तहसम्म जान्छ कि अथवा भारत विभाजनकै तहसम्म जान्छ, त्यो के भन्दा त्यो तत्कालीन घटनाक्रमहरूले देखाउने कुरा हो। तर निशाना अबको अमेरिकन निशाना के भन्दा भारततर्फ नै केन्द्रित हुन्छ। त्यसले इन्डियनहरूले नेपालको सन्दर्भमा जहाँबाट गल्ती गरेको हो त्यहाँबाट करेक्सन गरेनन् भने उनीहरू लगभग लगभग परिणाम भोग्न तयार भएर बसे हुन्छ, होइन? परिणाम भोग्नका निमित्त तयार भएर बसे हुन्छ। किनभने हुन त अब यो पाप भोग्ने बेला पनि आएको होला, किनभने राजा मारेको, संसारको एकमात्र हिन्दू अधिराज्य हटाएको, होइन? अब यो पाप र कुकर्म उसले करिब भोग्ने समय पनि आएको हुनसक्छ। र अब यो नजिक नजिक आएको कुरा बङ्गलादेश घटनाले पनि यो देखाएको छ, मालदिप्सको घटनाले पनि देखाएको छ। र अमेरिकनहरू भारत लक्षित निशाना उनीहरूले लगाइरहेको अवस्थाले पनि देखाएको छ र लगभग घेरिँदै घेरिँदै आएको छ, होइन? पाकिस्तान, बङ्गलादेश, अब मालदिप्स, नेपाल, श्रीलङ्का करिब करिब घेरिँदै आएको छ। भनेपछि अब सजिलो पनि के भन्दा अब भारत लक्षित मुभमेन्टका निमित्त अमेरिकनहरूले सहज पनि बनाउँदै आएका छन्। त्यो स्थितिमा दक्षिण एसियामा के भन्दाखेरि चिनलाई नियन्त्रण गर्ने नाममा अमेरिकी कित्तामा उभिएर जो क्षेत्रीय सुपर पावर बन्ने भारतको पटमूर्खता हो, त्यो पटमूर्खता नीतिकै कारण भारत विभाजनको तहसम्म जान पनि सक्छ। त्यसले अब हेरौँ उसले नेपालको सन्दर्भमा यी बदलिँदो घटनाक्रममा उसले आफूले कसरी करेक्सन गर्छ, त्यो हेर्न चाहिँ बाँकी छ। धन्यवाद।